बाढी पहिरोका कारण काठमाडौँ, विराटनगर लगायतका शहरहरूसंग बिच्छेद भएको सिधा यातायात सम्बन्ध वैकल्पिक मार्गबाट जोडिन थालेको छ। दिक्तेलबाट बस तथा जीपहरू छुट्न थालेपछि शहरहरूसँगको सम्बन्ध जोडिन थालेको हो। आज असोज 16 गते दिक्तेलबाट काठमाडौँ र तराईका शहरहरूसम्म र काठमाडौँ तथा विराटनगरबाट दिक्तेलका लागि बस तथा जीपहरू छुटेका छन्।
आज हामीले काठमाडौँबाट एउटा खोटाङको लागि गाडी छुट्यायौँ बस, र दिक्तेलबाट पनि काठमाडौँको लागि एउटा बस छुट्यायौँ।
अब हाम्रो यस तुवाचुङ मारतिका यातायात प्रणालीबाट चाहिँ तपाईँको काठमाडौँ वैकल्पिक बाटोबाट अब अहिले काठमाडौँ एउटा गयो तत्काल आज बाटोको अवस्था कस्तो छ बुझ्नको लागि आज 9 जना प्यासेन्जर लिएर जानुभएको छ। 6136 नम्बरको सुमो काठमाडौँ जानुभएको छ। धरानको लागि दुईवटा जानुभएको छ। ग्रामीण क्षेत्र त तपाईँको पञ्चमीको लागि एउटा गाडी गएको छ, प्लस अरू संस्थाको सुमोहरू पनि गएको छ। अरू अब यहाँ धेरैवटा संस्था छ सुमोहरूको संस्था, लगभग तपाईँको 9-10वटा संस्थाहरू छ यहाँ सुमोको खोटाङ जिल्लामा सञ्चालन। अब अरू संस्थाबाट पनि एउटा दुईवटा एउटा दुईवटा सबै संस्थाबाट गएको छ।
भनेपछि आजबाट सानो गाडी पनि जान थालेको छ है?
हजुर, आजबाट सानो गाडी सञ्चालन भएको छ।
दिक्तेलबाट सिन्धुली, हेटौँडा, नौबिसे हुँदै काठमाडौँ यातायातका साधन पठाइए पनि सरकारले उक्त रुटबाट यातायात सञ्चालन गर्न नदिएपछि बन्दीपुर, ढल्केबर, बर्दिवास, निजगढ, हेटौँडा हुँदै काठमाडौँसम्मको रुट प्रयोग गर्नु परेको खोटाङ यातायात प्रालिका महासचिव रामकुमार हिङमाङको भनाइ छ।
हामीले नौबिसेबाट सिधै हेटौँडा भएर गाडी आउने सोचेका थियौँ, तर अहिले त्यो नौबिसेबाट हेटौँडा चाहिँ अहिले नीतिगत निर्णय नै भएको छ। यो बाटो चाहिँ गाडीहरू पठाउन मिल्दैन भनेर त्यहाँ ट्राफिक प्रहरीहरूबाट रोक लगाइएछ। त्यो बाटो आउन नदिएपछि हामीले अहिले यो बन्दीपुर, ढल्केबर, बर्दिवास लगायतको यो निजगढ हेटौँडाकै बाटो हामीले चाहिँ गाडी ल्याउँदैछौँ। र मैले यो बाटो खुलाउनको लागि सङ्घीय सांसद रामकुमार राई पासाङलाई पनि अनुरोध गरेँ। त्यस पछाडि यहाँ जिल्ला प्रशासन कार्यालय खोटाङमा सिडिओ साहबलाई पनि भने। त्यस पछाडि महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलालाई पनि अहिले तत्कालै मैले फोन गरेर त्यो बाटो खुलाइदिनु पर्यो। यो सङ्कटको बेलामा त्यो सडकहरू चाहिँ बन्द गरिदिनु भएन, यति बेला चाहिँ हामीलाई सहयोग गर्नु पर्यो। खोटाङ, ओखलढुङ्गा, सोलु, भोजपुर तिनवटा चारवटा जिल्लालाई चाहिँ यसले चाहिँ प्रभाव पार्छ। त्यो कारणले गर्दा त्यो बाटोलाई चाहिँ लगायत तराईका रुटहरू तराई जाने गाडीहरूलाई सहित असर पर्ने हुनाले गर्दा त्यो बाटो चलाइदिनु पर्यो भनेर हामीले चाहिँ अनुरोध गरेका छौँ। त सायद लाग्छ त्यो बाटो सुचारू हुन्छ होला।
खोटाङ यातायात प्रालि लगायतका अन्य यातायात कम्पनीहरूले दिक्तेल जयराम घुर्मी कटारी हुँदै विराटनगरसम्म यातायात सञ्चालन गरिसकेको छ। यातायात सञ्चालनपछि दशैंमा घर आउने र खोटाङबाट सहर जानेहरूलाई केही सहज भएको छ। तर बीपी राजमार्ग सडक नबनेसम्म घुमौरो दूरी पार गर्नुपर्ने भएकाले यात्रुहरूले सास्ती खेप्नुपर्ने बाध्यता छ। दिक्तेलबाट काठमाडौँसम्मका लागि बसमा 3000 र जीपमा 3500 तथा दिक्तेल विराटनगरसम्मको बस भाडा 1550 रुपियाँ लाग्ने सम्बन्धित यातायात व्यवसायीहरूले बताएका छन्।
आज भाडा चाहिँ कसरी निर्धारण गर्नुभयो त?
भाडा आज हामीले 3000 रुपियाँ गोटा काठमाडौँबाट यहाँ बसमा ल्यायौँ मान्छेहरू। तर त्यही तरिकाले यदि गाडी अर्को पुरै घुमेर आउनु पर्यो भने त्यो 3000मा पनि सम्भव हुने देखिएन, किनभने बाटो नै धेरै पऱ्यो र धेरै घुम्नुपर्ने परिस्थिति भएर त्यो बाटोबाट पनि हामीले यदि त्यो सर्टकट बाटो हामीले जुन सोचेका थियौँ नौबिसे हेटौँडाको बाटो हुँदै सिधै सिन्धुली आउने बाटो चाहिँ यदि अथवा कटारी आउने बाटो सिधै खुलेन भने हामीले 3000मा पनि बोक्न सक्ने परिस्थिति छैन।
यसमा भाडा चाहिँ कसरी निर्धारण गर्नुभएको छ दाइ सानो गाडीको चाहिँ?
भाडा तपाईँको 3500 रुपियाँ भनेको छ यताबाट, हजुर प्रति व्यक्ति।
प्रति व्यक्ति है?
अब बाटो धेरै घुमेर जानुपर्ने, तीमाथि अब गाडीमा प्याक पनि प्यासेन्जर हुँदैन। अब यसो तेलको पैसा उठाउनको लागि अब प्रति व्यक्ति 3500 भनेको छ, 3500 3000 यति नै लगिरहेछ।